धुर्मु सुन्तली यो पनि त्यो पनि, नमुना बस्ती पनि भनेकै छन्, नमुना नेपाल पनि भनेकै छन्, क्रिकेट स्टेडियम निर्माण पनि भनेका छन्, हस्पिटलको सफाइमा पनि जुटिरहेछन् भन्ने एउटा उन्वेलता पनि लाग्ला। तर हामी एउटा परिवर्तनको संवाहक भएको कारणले हाम्रो त्यो इच्छा शक्ति, हाम्रो मन सबै क्षेत्रलाई राम्रो गरौँ, सकारात्मक सोच लिएर अगाडि बढौँ र छिटोभन्दा छिटो काम अगाडि बढाउँ, रिजल्ट ल्याउँ, अर्थपूर्ण काम गरौँ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। र यो सरकारलाई सघाउन गरिएको काम हुन् हरेक कामहरू पनि। र एउटा सरकारलाई सघाउने अभियन्ताको हिसाबमा एकैसाथ हरेक कुन कुन ठाउँमा हामी सहयोगी बन्न सकिन्छ त्यो त्यो ठाउँको पहिचान गर्दै हामी अगाडि बढिरहेका छौँ। र मूलभूत कुरा हामीले घोषणा गरेको International Cricket Stadium, Gautam Buddha International Cricket Stadium हामीले निर्माण गर्ने भनेका छौँ र हामी 100% निर्माण गर्छौँ र निर्धारित समयमै निर्माण सम्पन्न गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, सरकारको आफ्नै नीति छ, नियम छ र त्यो प्रक्रिया अन्तर्गत अगाडि बढ्नुपर्छ। र सरकारलाई हामीले जग्गाका लागि अपिल गरेका छौँ र सुरुकै दिनमा हामीले अपिल गरेका हौँ र हामीले देशका धेरै ठाउँमा चाहिँ जग्गा छनौटको क्रममा स्थलगत अध्ययन अवलोकन पनि गऱ्यौँ र यो प्राविधिकले डिक्लेयर गर्ने विषय हो, टेक्निकल चिज हो र क्रिकेट खेल आफैमा टेक्निकल खेल हो र यसका धेरै नियम छन् र सम्भवतः विश्वकै सबैभन्दा बढी नियम भएको खेल पनि हो यो क्रिकेट। त्यसका लागि यसको छुट्टै रिक्वायरमेन्ट पुरा हुनुपर्छ, आइसिसीको रिक्वायरमेन्टदेखि लिएर त्यसको छुट्टै मापदण्ड पुरा गर्नुपर्ने भएको कारणले फलानु जमिन ठिक छ नि त भनेर मात्रै नहुने। र अर्को कुरा यो एउटा मल्टिपर्पजको अवधारणा अन्तर्गत हामीले निर्माण गर्न खोजेका छौँ। साँच्चीकै विश्वकै नमुना स्टेडियमको रूपमा चाहिँ नेपालमा पनि त्यो लेभलको स्टेडियम बनेको छ है भन्ने एउटा सन्देश पनि दिन खोजिरहेका छौँ। क्रिकेटले विश्वमा नेपाललाई चिनाइरहेको छ। क्रिकेट खेलाडीले यति धेरै सशक्त ढङ्गले आफ्नो देशको शान, इज्जत र प्रतिष्ठालाई उच्च बनाइरहनु भएको छ। हामी त एउटा अभियन्ताको हिसाबमा चाहिँ अगाडि बढिरहँदाखेरि सबै पक्षलाई हेर्नुपर्नेछ। त्यसैले हामीले केही जमिनहरू पहिचान गरेर प्राविधिकहरूले चाहिँ यो जमिन ठिक छ भनेर चाहिँ हामीलाई चाहिँ डिसिसन गरिसके पश्चात हामीले सरकारलाई प्रस्तावना पेस गरेका छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको चाहिँ भ्रमण भएको कारणले क्याबिनेट पनि बस्न नसकेको बुझ्छु मैले, होइन? अथवा सरकारको के छ, कुन समयमा क्याबिनेट बस्ने हो, त्यो क्याबिनेटबाट चाहिँ अब डिसिसन हुनेछ। हामीले तोकेको, हामीले प्रस्तावना पेस गरेको ठाउँ चाहिँ हामीले सरकारलाई बुझाइसकेका छौँ। सरकारले अब छिटोभन्दा छिटो चाहिँ डिसिसन गर्नेछ, क्याबिनेटबाट डिसिसन गर्नेछ र यो अभियान सरकारको समन्वयमा हुने अभियान हो। हामी एउटा अभियन्ताको हिसाबमा पब्लिक लेभलबाट, निजी क्षेत्रबाट बनाऊँ है, गरौँ है, सकिन्छ है, असम्भव केही छैन। हामी विकास विकास भनिरहेछौँ, विकास गर्न किन हामी ढिलासुस्ती गर्ने त? केले हामीलाई रोकिरहेको छ त? अब कुनै पनि चिजले रोक्ने चिजलाई पनि के अरे समाधान गर्दै अगाडि बढौँ र इच्छा शक्ति भएका धुर्मु सुन्तली मात्रै हुनुहुन्न, धेरै राम्रा असल अभियन्ताहरू जन्मिसक्नु भएको छ जो देशका लागि काम गरिरहनु भएको छ। सबै अभियन्ताहरू एकजुट भएर चाहिँ अगाडि बढौँ, सरकारलाई सघाउँदै अगाडि बढौँ भन्ने हाम्रो उद्देश्य, हाम्रो भावना त्यही भएको कारणले गर्दा क्रिकेट स्टेडियम अब केही समयभित्रमा त्यसको भेन्यू फाइनल हुन्छ र हामी सबै मिलेर निर्धारित समयभित्रमा र हामी शिलान्यासकै दिन हस्तान्तरण अथवा उद्घाटनको मिति तोकेर काम गर्ने सङ्कल्प गरेका छौँ र त्यही समय अवधिभित्रमा मल्टिपर्पजको साँच्चीकै नमुना Gautam Buddha International Cricket Stadium बन्नेछ।